साइकल चलाउने, ओके?
अनि मैले देखाएँ सबै हजुरहरूलाई। नमस्ते। मर्न लागिसक्यो किन? नमस्ते, गुड मर्निङ सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। धेरै समयपछि है आज हामीले एउटा भ्लग लिएर आएको छौँ। आजको भ्लग चाहिँ स्पेसल छ। बिहान उठेर अब आफ्नो काम कर्म गरेर खाजा नास्ता गर्दैछौँ अनि एकछिनमा चाहिँ बुढा काममा जाने। अब हाम्रो आमा छोरीको आजभोलि छुट्टी छ।
अब मेरो अलि भोइस अलि उ भएको छ, रुगा लागेर अलि आउँदैन। अब बुढीले बोलेको केटाले धेरै
आजभोलि सबैलाई रुगाखोकी छ, वेदर अब चेन्ज भइरहेको छ। हामी यहाँ बेल्जियममा छौँ, पहिला हामी पोर्चुगलमा थियौँ, आजभोलि बेल्जियम आएको भइसक्यो 8-9 महिनाभन्दा बढी भइसक्यो। धेरै भयो अब त्यो उमेर आजभन्दा लगभग 8-9 वर्ष अगाडि 22-23 वर्ष 20-21 वर्षको उमेरमा होइन, खासै अब आफूले आफूलाई डिसिजन लिने उमेर थिएन। आफूले आफूलाई अब के गर्ने कहाँ जाने भन्ने हामीलाई खासै थाहा थिएन। हामी दुईजना फरक फरक परिवेशबाट होइन आएको, हामी दुईजनाले नै दुःख गर्नुपर्छ, जे गरे पनि आफ्नै मेहनत परिश्रममा अगाडि बढ्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। हुन त हामी नेपालमा पनि जागिर गर्थ्यौँ छोडेर, अनि
सेटलमेन्ट भइसकेको थियो नि त, एउटा सरकारी जागिर खाएर
सरकारी जागिरलाई छोडेर अब सबको सबैले अब यस्तो गर्न हुँदैन भन्दा पनि हामीले दुईजनाले नै बोल्ड डिसिजन लिएर विदेश हिँडेका थियौँ आजभन्दा 8-9 वर्ष अगाडि। अनि विदेश अब पोर्चुगलमा बस्यौँ 6-7 वर्ष। अनि त्यसपछि अहिले चाहिँ हामी बेल्जियम मुभ भयो फाइनल्ली। अब हामीहरू अन्त जाने प्लान छैन, अब हाम्रो डेस्टिनेसन पोइन्ट चाहिँ यही हो कि अब पोर्चुगलमा त एउटा डकुमेन्टहरू बनाउने आधार, अब त्यस्तो कमाइहरू अनि यताउता बच्चाको लागि पनि फ्युचर अब अलिकति थिएन। यहाँ चाहिँ ठिकै छ सबै कुरा, अब सेटिस्फाइड तरिकाले अब सेटिस्फाइड नै छौँ हामी। अब यहाँको यताउता बुझ्दाखेरि आएको पनि 8-9 महिना भयो। अनि यो 8-9 महिनाको अन्तरालमा होइन बरु पोर्चुगलमा पनि दुःख त गरियो, यहाँ नि दुःख त अब जहाँ पनि हो।
जहाँ पनि गर्नै पर्छ,
अनि दुःख गर्दै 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 सबैको साथ सहयोगले हामी चाहिँ एउटा सानो घर किनेर आफ्नै घरमा सिफ्ट भएका छौँ फाइनली। अब हाम्रो घर परिवार घर सबै कम्प्लिट भयो। अब यो जस्तो भए पनि हाम्रो लागि चाहिँ अब दरबारै हो होइन, शान्ति हो अब। अनि त्यही आज चाहिँ हजुरहरूलाई होम भिजिट गराउने छौँ। आजको हाम्रो स्पेसल भ्लग चाहिँ त्यही हो होइन, हेर्नुहोला। अनि जतिले पनि हामीलाई सहयोग गर्नुभएको छ होइन, अब यहाँ सुरुदेखि अहिलेसम्म, अनि घर अब किन्दा सबैले सहयोग गर्नुभएको छ, दाईहरू आफन्तहरू सबैलाई पनि एकदम हृदयदेखि धन्यवाद। खासमा अब त्यही हो, यो देखाउनलाई बनाएको त होइन, मेमोरीको लागि भोलि गएर युट्युबमा हाल्छौँ, मेमोरी हुन्छ। अब जस्ट रमाइलोको लागि हामीले भिडियो बनाउँछौँ, त्यति धेरै हामी प्रोफेसनल अनि युट्युबर पनि होइन। हुन त हाम्रो युट्युब च्यानल मोनिटाइज भएको पनि भइसक्यो, 2-3 वर्ष भइसक्यो। अलिअलि अर्निङ त हुन्छ भिडियोहरू बनायो भने, अब जाँगरै हुँदैन, टाइमै हुँदैन, त्यस्तै छ, मेहनत गर्नु पर्यो।
मेहनत गर्नु पर्यो, धेरै मेहनत गर्ने। अब यहाँ टाइम छ,
आगामी दिनहरूमा पनि अब बनाउने अब कोसिस छ, गर्नेछौँ, किनभने अब हामी चाहिँ आफ्नै घरमा सिफ्ट भइसक्यौँ। अब हाम्रो प्रतिभाहरू पनि देखाउँछौँ। बुढोको चाहिँ एकदम लुकेको प्रतिभा छ,
त्यो भन्नुहुन्न अहिले।
लुकेको प्रतिभा छ, त्यही लुकेका प्रतिभाहरू बाहिर प्रस्फुटन गर्नेछौँ। अब छोरीले चाहिँ भिडियो बनाउनै मान्दैन अनि गइहाल्यो ऊ चाहिँ आफ्नै तालमा हो। बाँकी भिडियो हेर्नु होला, त्यसपछि हामी अब होम भिजिट गराउँछौँ है त।
नेपालमा रहनुहुने सम्पूर्ण आमा बुवा, सासु ससुरा, साला साली सबै आफन्तजन सबै दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ धेरै धेरै सम्झना छ। अब
मेरो पनि सम्झना छ,
म पनि नेपाल नगएको लगभग धेरै भइसक्यो, तिमी त गयौ।
म लास्ट इयर गएको थिएँ। अनि उता तिनजना चाहिँ उता पोर्चुगलमा हुनुहुन्छ, दिदी अनि दुईवटा मेरो बहिनी, मेरो एउटा बहिनी अस्मिता अनि दिदी अनि हाम्रो आमाजी दिदी, तिनजना चाहिँ उहाँ हुनुहुन्छ। अनि हाम्रो फ्यामिली चाहिँ अपुरो छ अहिले। भोलि पर्सि फेरि तिहारमा चाहिँ हाम्रो सबै, अनि अर्को यहाँ चन्द्रमाहरू चाहिँ उता छन् वेस्टर्न थिए, अनि उनीहरू पनि बेल्जियम नै आइसकेका छन्।
तिहारमा योचोटि तिहार चाहिँ धमाका हुन्छ, दसैँ तिहार चाहिँ।
अनि उता अब आफन्तहरू पनि हामीले सबै जो रमाइलो हुन्थ्यो पोर्चुगलमा होइन, अङ्कल आन्टीहरू हुनुहुन्थ्यो। अब सबैजना अब अहिले छरेर बसेका छौँ। तिहारमा सायद सबैको भेट हुन्छ कि भन्ने दसैँ तिहारमा आशा गरौँ। बाँकी भिडियो आउनेछन्, भ्लगहरू हेर्नुहोला।
अब यति नै भनौँ, बाँकी भिडियो अब होम भिजिट बुढीले गराउँछ क्या।
बाँकी भिडियो होम भिजिट गराउँछु अनि हेर्नुहोला है त। एन्ट्री गरेर हेर्नुहोस्, यो चाहिँ हाम्रो साला डाइनिङ हल। बियन्सी चाहिँ यहाँ डान्स गर्दैछ, टिभी हेर्दै टिभी हेर्दैछ। यहाँ मैले पुरा टक्क यस्तो राखेको छु। ल जामिलो, यहाँ हेर्नुहोस् मैले पूजा गर्ने राखेको छु। अनि मेरो क्यामेरा बिचरा ऊ नभएर, चार्ज नभएर यहाँ राखेको छु। साको फोटो हो, मेमोरेबल फोटो हो यो सानोको। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो तिनजना हामी बियोन्सा, बाबा अनि मम्माले बसेर खाने खाने टेबल छ। अनि यता चाहिँ हाम्रो किचन भयो, हेर्नुहोस्। अनि यता चाहिँ हाम्रो किचन यस्तो छ। अनि यता चाहिँ हाम्रो बार, मैले यस्तो दामी फुलहरू राखेको। यता चाहिँ हाम्रो टोयलेट छ। अनि बाहिर देखाउँछु। बियोन्सी ढोका खोला,
Okay, what's that?
Help गर मम्मालाई। यो चाहिँ भयो हाम्रो बाहिरको स्पेस। हजुरहरूलाई म देखाउँछु। यहाँ एउटा रुम छ। अनि यहाँ एउटा चाहिँ अब भोलि पर्सि हामीले भविष्यमा यहाँ टेबल कुर्सीहरू राखेर टक्क पाहुनाहरूसँग बसेर अथवा हामी बस्ने गर्मीमा, अनि यहाँ खाना खाने दिदीले दिनुभएको खुर्सानी रोपेको छु। यता चाहिँ बियोन्सी खेल्ने स्पेस। अनि त्यो चाहिँ हाम्रो ग्यारेज, फुलहरू छ यहाँ टक्क, त्यहाँदेखि रोपेको छु खुर्सानी फुल्यो रिमोटले। यो चाहिँ हाम्रो ग्यारेज। बियोन्सी चाहिँ ऊ बाहिर के गर्दैछ। यो मेरो इलेक्ट्रिक साइकल, अनि त्यो चाहिँ मेरो अर्को नर्मल साइकल। यो चाहिँ बियोन्सीलाई बोक्थेँ मैले पहिला, अब अहिले चाहिँ पर्दैन साइकल चलाउन नजाँदाखेरि। के गर्दैछौ तिमी? कति गुदाउने रहेछ, कति गुदाउनु मन लाग्छ। ऊ यहाँसम्म चाहिँ हाम्रो जग्गा हो। कहाँ खेल्ने?
तिमी दौडिने अनि म साइकल चलाउने। ओके, आऊ।
माम पकाउनु पर्दैन हामीले। अनि भोक लाग्छ छैन तिमीलाई? कस्तो अँ अँ हो त नि। उसलाई चाहिँ अनि साइकल चलाउनु मनपर्छ क्या मम्मा। यहाँबाट माथि गयो भने चाहिँ हाम्रो सेकेन्ड फ्लोर। यो चाहिँ बियोन्सीको रुम। तर अहिले बियोन्सी यहाँ चाहिँ दराजहरू यस्तो छ। अनि बियोन्सीको सुत्ने यहाँ भोलि पर्सि मैले टक्क बेड राखिदिएर राम्रो बनाइदिने भनेर सोचेको छु। यता उता पारि देखिन्छ ग्यारेज। अनि यता चाहिँ हाम्रो बेडरुम। यहाँ चाहिँ केही छैन अहिले, हामीले केही राखेको छैनौँ किनभने अब सबै कुराहरू म्यानेजमेन्ट हुँदैछ। भोलि पर्सि टक्क अब ऊ यो उता देखिने चाहिँ बियोन्सीको स्कुल हो, नजिकै छ स्कुल पनि। दराजहरू हो यो, खाली खाली छ। भोलि पर्सि म टक्क सजाउँछु। मन लगाइसक्यो? किन नि, के भएर मन लगाइसक्यो? बाबाले अब गाली गर्नुहुन्छ। अब ललिपप खानु हुँदैन नि त नि छोरी, मर्न लागिसक्यो अरे। अब हेर्नुहोस्, गयो भने चाहिँ हाम्रो अर्को रुम छ। यहाँ चाहिँ पुरै हल छ। यो रुम चाहिँ हामीले युज गरेको छैनौँ, यस्तो छ पुरै होइन। यहाँ बेडहरू केही राखेको छैन, टपमा हो यो। मैले सोचिरहेको छु कि यहाँ चाहिँ स्टुडियो टाइपको बनाउने अनि पुरा पाहुनाहरू सबै आउँदाखेरि नाचगान गर्ने, चाडबाडमा दसैँ तिहारमा रमाइलो गर्ने। हेरौँ है त। ए दुईजना छोरीहरू रहेछन्। हेलो नमस्ते बियन्सी। दुईजनाको फेरि माया प्रेम छुट्टै छ, यहाँ छुट्टै संसार छ यिनीहरूको।
कसलाई पठाउने भन? यसलाई
अहिलेसम्म भेट भएको थिएन, 4-5 दिन भयो आज भेट भएको।
त्यो दिपुको, यो दिपु दिदीको।
हेलो मिस्का,
हाई मम्मी।
तिमी बियन्सीलाई भेट्न आएको? बियन्सीको माया कति लाग्छ?
अनि मेरो मम्मी त सपिङ गर्छ, मेरो बाबा पनि।
हो, फाइनल्ली हाम्रो घर चाहिँ यति नै हो होइन। अनि मैले देखाएँ सबै हजुरहरूलाई कस्तो लाग्यो। अब सानोतिनो जस्तो भए पनि हाम्रो लागि त महल नै हो, किनकि अब आफ्नो मेहनत परिश्रमले होइन, बुवा आमाले कमाइदिएर बनाएको त अब आफ्नै हुन्छ होइन, छुट्टै हुन्छ। यो त आफूले मेहनत गरेको चाहिँ छुट्टै हुँदो रहेछ। एकदमै अब सपना थियो क्या सानैदेखि होइन, आफ्नै मेहनतमा आफ्नो घर होस् अनि गाडी होस्। अब गाडी त अझै पुरा भएको छैन, घर चाहिँ आयो भयो। अनि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला अनि हाम्रो भिडियोहरू हेर्नुहोला। हाम्रो च्यानललाई लाइक, हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाई बाई, नमस्ते।